नमस्कार साथीहरू, हामी हाम्रो सन्तोष पासिबेले खेती गर्नुभएको यो सुन्तला खेतीमा आइपुगिसकेका छौँ। अस्ति पनि आइयो, भिडियो बनाइयो, अनि अहिले पनि फेरि साथीभाइहरू मिलेर जाउँ न त सुन्तला खाँदै हेर्दै। मिक्लाजुङमा सुन्तला फल्छ भनेपछि अलिक प्राय जस्तो बुधबारे धनकुटा कता कता मात्रै हुन्छ नि त सुन्तला, अनि मिक्लाजुङ हुन्छ भनेपछि अचम्मै, अलिक त अचम्मै हुने भनेपछि त्यसपछि हेर्न पनि आउँ खान पनि आउँ भनेर फेरि आइपुगिसक्यो। अनि आज आइपुग्दा ठ्याक्कै हाम्रो कविन्द्र पासिबेलाई पनि सुन्तला बगानमा भेटियो। अनि पासिबेले मिक्लाजुङ एकमा रहेर कृषिमा केही गर्नुपर्छ भनेर अगाडि बढ्दै हुनुहुन्छ। अनि यो सुन्तला यसरी फलिरहेको छ यो मिक्लाजुङमा, यो देखेर हाम्रो पासिबेलाई अब कृषिमा के गर्नु खोजिराखेको मान्छेलाई त अझै के हुने रहेछ भनेर अब यो मिक्लाजुङको लागि तपाईँले केही गर्नु, केही मतलब हुन्छ नि, अब केही गर्न सकिने रहेछ सुन्तला पनि भन्ने के छ तपाईँको?
यस्तो भतिज, अब भतिजले धेरै कुरा नै भन्नुभयो कि हुन त म कोही पनि होइन, तपाईँहरू जस्तै हो होइन। म पनि तपाईँहरू जस्तै यसो सुन्तला 1-2 केजी किनेर खाउँ भनेर आएको। अब भतिजले प्रश्न गरिहाल्नुभयो। अब मैले महसुस गरे अनुसार पहिला पहिला चाहिँ हाम्रो बुवा आमाहरू एकदमै तपाईँको निर्वाहमुखी कृषि व्यवसाय अपनाउनुहुन्थ्यो। उहाँहरूले अब आज खानको लागि भरे बेलुकी खानको लागि त्यस्तो खालको कृषि उहाँहरूले अपनाउनुहुन्थ्यो। तर अहिलेका युवाहरू अब यो समय जुन तपाईँको बित्दै गयो, अब यो समयको नयाँ समयको आगमनसँगै हाम्रो युवाहरूमा पनि नयाँ जोस जागर देखियो होइन। अब के देखियो भन्दाखेरि कसैले तपाईँको माउरी पालन गर्ने, अब कसैले कफी खेती गर्ने, कसैले सुन्तला खेती गर्ने, अब यस्तो सोच बोकेर गएका युवाहरू धेरै देखियो। र विशेष गरेर योभन्दा केही वर्ष अगाडि 2 बोट 4 बोट यो सुन्तला रोप्ने जो हाम्रा कृषक दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब एउटा रहरको लागि रोप्नु भएको थियो। अब त्यसलाई चाहिँ विस्तार गर्दा हुने रहेछ भनेर उहाँहरूले पाठ सिक्नुभयो भाइहरूले। अनि त्यस पछाडि उहाँहरूले धेरै विस्तार गर्नुभयो क्या। अब यसलाई चाहिँ व्यावसायिक खेती भन्न सकिन्छ। किन भन्दाखेरि यसो हेर्दाखेरि पनि अब वरिपरि हेर्दा पनि पहेँलो यो सुन्तला पुरै पाकेको देखिन्छ। अब यो सबै बिक्री वितरण गर्दाखेरि मलाई लाग्छ 2-4 लाखको पक्कै पनि आम्दानी हुन्छ। अब 2-4 लाख आम्दानी भनेको सानोतिनो आम्दानी होइन। अब यो आम्दानी यो तपाईँको पहेँलो जुन देखिएको छ, यो यतिसम्म बनाउनका लागि उहाँहरूले जुन सङ्घर्ष गर्नुभयो, उहाँहरूले जुन मेहनत गर्नुभयो, त्यो मेहनत त अब हामीले तपाईँले अब यसो भनेर उसो भनेर त्यो कति गर्नुभयो त्यो साध्य नै हुँदैन। उहाँहरूले धेरै दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ। तर गर्दा हुने रहेछ, गर्नुपर्ने रहेछ, गर्दा हुने रहेछ है नेपालमा भन्ने खालको उहाँहरूले सन्देश चाहिँ दिनुभयो र त्यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कृषक भाइ सन्तोष राईलाई।
नेपालको प्राय जस्तो अलिक माथिल्लो भाग धनकुटा होइन, धनकुटा एरिया प्राय सुन्तला हुने एरिया, मिक्लाजुङमा सुन्तला हुन्छ भनेर त प्राय मान्छेले त सोचेको थिएन नि त।
हजुर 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 हो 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 हजुर
तब हामीलाई पनि त थाहा थिएन नि यो हुनुभन्दा अगाडि त। अब चाहिँ यो सुन्तलाको लागि तपाईँले यो कृषिमा मिक्लाजुङमा यो एक मिक्लाजुङ एमा बसेर कृषि सम्बन्धी थुप्रो काम गर्दै हुनुहुन्छ, तपाईँले थुप्रै गर्नुभयो, अदुवाको गर्नुभयो, कफीको पनि गर्दै हुनुहुन्छ, अब थुप्रो त कुरा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
सुन्तला पनि भइरहेछ। तपाईँको तर्फबाट कृषिमा केही गरिराख्नु भएको भएर यो सुन्तलाको लागि तपाईँको तर्फबाट के पहल गरिदिनुहुन्छ र त्यो भन्नु खोजेको मैले।
हजुर हजुर हजुर। यस्तो छ भतिज। अब त्यसमा चाहिँ ठ्याक्कै म भन्दाखेरि म भनिहालेँ नि सुरुमै, म पनि तपाईँहरू जस्तै हो, म पनि के पनि होइन, म वडा अध्यक्ष पनि होइन, म तपाईँको एउटा चाहिँ त्यसको पनि होइन।
कृषिमा होइन
तर मैले आधिकारिक रूपमा आज के गरेको छु भन्दाखेरि यता पालिकाको कर्मचारी, कृषि अधिकृत अनि कृषिको प्राविधिक प्रकाश सर, अनि त्यस्तै गरेर यतातिर हाम्रो अधिकृत म्याम मिना शेर्मालाई मैले लिएर आएको छु होइन। अब पालिकामा गर्नुपर्ने काम, पालिकाबाट गर्नुपर्ने काम उहाँहरूलाई नै यहाँनिर तपाईँले त्यो प्रश्न राख्नु, उहाँहरूले नै गर्नु सक्नुहुन्छ र उहाँहरूलाई भन्नुपर्ने ठाउँमा ल है यहाँनिर भनेर म पनि भनिदिउँला। त्यसबाहेक अब तपाईँको छ नि त विभिन्न मन्त्रालयहरू छ, विभिन्न ठाउँहरू छ, ती ठाउँहरूमा मैले बोल्नुपर्ने र यहाँको ठाउँ त्यहाँसम्म लगेर बिकाइदिनु पर्ने ठाउँ, ल यस्तो ठाउँ छ है, यसरी यसरी भनेर यही फोटो लगेर गरेर ल यस्तो समस्या छ, जस्तो यहाँ सिँचाइको समस्या छ, अब भाइले भन्दै हुन्थ्यो यहाँनिर अब बोर्डो मिश्रण हान्नुपर्ने, बोर्डो पेन्ट्स हान्नुपर्ने, अब यसको लागि प्राविधिक तालिम प्राविधिकहरू ल्याउनका लागि चाहिँ म पहल कदमी गरिदिन सक्छु।
हस्।
म मिना शेर्मा, मिक्लाजुङ गाउँपालिकाको कृषि शाखाबाट। अब यो ठाउँमा चाहिँ हामी पोहोर पनि आएको थियौँ, योभन्दा एक वर्ष अगाडि होइन। यो ठाउँमा चाहिँ सुन्तला हुन्छ भनेर त यहाँको भूभागले पनि बताउँछ। जस्तै गरेर अब यो सुन्तला चाहिँ विशेष गरेर चाहिँ उत्तर फर्केको जग्गामा चाहिँ एकदम राम्रो हुने हुनाले गर्दाखेरि चाहिँ यहाँको सुन्तला आज चाखियो पनि होइन।
एकदमै त्यसको त्यो स्वाद पनि एकदमै मिठो छ होइन, एकदमै सफ्ट होइन, एकदमै त्यो हेर्दा पनि एकदमै ठुल्ठुलो फल्या छ होइन। रोगकिरा पनि खासै लागेर रहेनछ, नत्र भने चाहिँ अरू ठाउँमा चाहिँ लगभग रोगकिराले सुन्तला चाहिँ सिद्ध्याउँदै गरेको अवस्था पनि छ। तर यहाँ चाहिँ अब नयाँ भूभाग भएर पनि होला त्यति धेरै रोगहरू चाहिँ देखिँदैन, रोगकिराहरू देखिया छैन। सुन्तला पनि एकदमै राम्रो फलेको देखिन्छ होइन।
मिठो पनि त्यस्तै नै छ।
यसरी हेर्दाखेरि चाहिँ अब अरू ठाउँमा त खासै देखाएको छैन, तर ठ्याक्कै उहाँको यो हाम्रो जुन अहिले कृषक हुनुहुन्छ उहाँले चाहिँ यसरी खेती गरिराख्नु भएको रहेछ। र अझै पनि अब यस्तै खालको भूभागहरू अरू ठाउँमा पनि छ भने एक नम्बरमा विशेष गरेर अझै पनि विस्तार गर्न सकिने अवस्था चाहिँ छ। र यहाँबाट अब उहाँले यही बारीमै अब 120 रुपियाँ केजीले बेचिराख्नु भएको छ भने होइन, अझै पनि अब ठाउँमा लानुभयो भने त अझै धेरैमा बिक्री गर्न सक्नुभयो, धेरै आम्दानी गर्न सक्नुभयो। अरू युवाहरूले पनि उहाँले जस्तै यस्तो भूभागहरू प्रयोग गर्नुभयो भने अझै धेरै आम्दानी गरेर चाहिँ आफ्नो यो जुन अहिले वैदेशिक रोजगारमा गएर चाहिँ आम्दानी गरिराख्नु भएको छ, जीविकोपार्जन गरिराख्नु भएको छ होइन, त्यो चाहिँ यहीँ घरमै बसी बसी आफ्नो गाउँठाउँमा बसेर पनि आफ्नो जीविकोपार्जन चाहिँ राम्रो गर्नुहुन्छ भन्ने चाहिँ छ। मिक्लाजुङ गाउँपालिकाको अहिलेसम्म कृषि शाखाले अथवा चाहिँ त्यहाँ रोजगार शाखा पनि छ होइन, उहाँहरूले चाहिँ अब उहाँ विदेशबाट फर्केर आउनु भएको पनि रहेछ, त्यही भएर विदेशबाट फर्केर आएर यहीँ श्रम गरिराख्नुभएका होइन, यहीँ व्यवसाय गरिराख्नुभएका युवाहरूलाई चाहिँ प्रोत्साहन पनि गर्छ। साथै हाम्रो कृषि शाखाले तपाईँको कृषिसँग सम्बन्धित सम्पूर्ण कुराहरूमा जस्तै गरेर यो अब सुन्तला पनि एउटा कृषिकै पाटो भयो होइन। यसमा चाहिँ अब पोहोर पनि हाम्रो योसँग सम्बन्धित कार्यक्रम थियो, फलफुल बगैँचामा चाहिँ चाहिने आवश्यक औजारहरू चाहिँ तपाईँको अनुदानमा दिने होइन, भलै उहाँले थाहा पाउनु भएन अथवा के भएर आउनु त भएन होइन, त्यही पनि त्यस्तो खालको कार्यक्रमहरू बेला मौकामा आउने गर्छ। त्यति बेला चाहिँ अलिकति किसान आफै पनि जागरुक भएर चाहिँ यसो सूचनाहरू हेर्ने अथवा कृषि शाखामा चाहिँ आएर यसो सम्पर्क गर्ने के छ कसो छ भनेर, अथवा वडामै गएर पनि होइन, वडामा पनि सोध्न सक्नुहुन्छ उहाँहरूले हामीलाई सेवा सुविधा के छ भनेर होइन। त्यसो भयो भने चाहिँ उहाँहरूले अलिकति कार्यक्रमहरू के भइरहेको छ छैन भन्ने कुरा थाहा पाउनुहुन्छ अनि उहाँको आवश्यकता अनुसार चाहिँ होइन उहाँहरूले चाहिँ माग गर्न सक्नुहुन्छ। त्यसै अनुसारले गाउँपालिकाले चाहिँ तपाईँको अनुदानको कार्यक्रमहरू पनि गरिरहेको छ होइन, अनि अब तपाईँको क्षमता विकासका कार्यक्रमहरू पनि गरिरहेको छ।
उहाँ चाहिँ हुनुहुन्छ मिक्लाजुङ 4 ढाँडे निवासी, ठुलो ढाँडे निवासी देवेन्द्र राई। यो मिक्लाजुङ 1 को यो हाम्रो सन्तोष पासिबेले खेती गरिरहनु भएको यो सुन्तला खेती, सुन्तला बारीमा आइपुग्नु भएको छ। हामी आइपुगेका छौँ। यहाँ आइपुगिसकेपछि यो सुन्तला खेती गर्ने जस हाम्रो पासिबेलाई अथवा यो सुन्तला खेती आइपुगिसकेपछि होइन यत्तिकै जानु त भएन, के न के त दिनै पर्यो।
हो हो सही।
के भन्न चाहनुहुन्छ जोजो?
म चाहिँ अब सुरुमा चाहिँ म एकदमै खुसी लाग्यो हाम्रो इन्द्र भाइलाई, आइसिआर भ्लगको प्रोपाइटर म्यानेजर इन्द्र भाइलाई म एकदमै thank you भन्न चाहन्छु। किनभने यति राम्रो ठाउँमा यति राम्रो सुन्तला बगैँचामा लिएकोमा सबैभन्दा सुरुमा इन्द्र भाइलाई thank you so much भन्छु। र हाम्रो यहाँ कृषक हाम्रो सुन्तला बगैँचामा सुन्तला फलाउनु हुने सन्तोष दालाई एकदमै धन्यवाद भन्न चाहन्छु। किनभने उहाँले हाम्रो मोरङको मिक्लाजुङमा पनि सुन्तला फल्छ भन्ने एउटा उदाहरणको रूपमा होइन प्रुफ गरिदिनु भएको छ। र उहाँ पनि यस्तो उहाँले पनि सोच्नु भएको थिएन भन्ने कुरा हामीलाई सुनाउनु हुँदै थियो अघि, यसरी फल्छ होला, यसरी सुन्तलाबाट यति राम्रो आम्दान हुन्छ भन्ने कुरा उहाँले पनि सोच्नु भएको थिएन। उहाँ एकचोटि वैदेशिक रोजगारीमा विदेश जानुभएको रहेछ। उहाँलाई पनि कसै साथीहरूले उता विदेशमै पनि मेरो पनि जग्गा छ, पहाडमै हो, अलिअलि उयो भएको ठाउँमा कस्तो ठाउँमा सुन्तला फल्छ भन्दाखेरि खोलाको डिलमा अलिकति उत्तर तर्फ फर्केको बारीतिर चाहिँ सुन्तला फल्छ भनेर साथीहरूले भन्दाखेरि उहाँलाई पनि एकदमै म पनि अब घरमा गएर चाहिँ केही गर्छु, सुन्तला रोप्छु भन्ने उद्देश्यले उहाँ विदेशबाट फर्किनु भयो। र आएर उहाँले पनि एकदमै मेहनतको साथ सुन्तलाको बिरुवाहरू लिएर रोप्नु भएको र अहिले एकदमै मजाले सुन्तला बोटमा फलिरहेको हामी देख्न सक्छौँ। र आज हामी भाग्यवश हामी यहाँ यो सुन्तला बगानमा आउनु पायौँ। सन्तोष दाईलाई धेरै धेरै धन्यवाद। हामी सुन्तला खायौँ पनि, एकदमै एकदमै रसिलो सुन्तला, एकदमै ठुलो ठुलो सुन्तला पनि फलेको। र मलाई लाग्छ अब यो भिडियोहरू भाइहरूले बनाइराख्दाखेरि यो भिडियो आज त हामी हाम्रो मिक्लाजुङ गाउँपालिकाबाट प्राविधिक टोलीहरू पनि आउनुभएको रहेछ, कृषि शाखाबाट उहाँहरू पनि आउनुभयो। हामी भाग्यवश मौकाले भेट पनि भयो, उहाँहरूले पनि एकदमै राम्रो भनिराख्नु भएको छ, चाखेर खाएर पनि जानुभयो। र मलाई लाग्छ यो भिडियो अब सबैले हेरिराख्दा यहाँ स्थानीय सरकार, वडा, यसै गरी गाउँपालिकाले पक्कै पनि हाम्रो यहाँ दाईलाई, कृषक दाई, उहाँले प्रुभ गरिसक्नुभयो कि हाम्रो रमितेमा पनि सुन्तला फलेर हामीले राम्रो आम्दानी को स्रोत बनाउन सक्छौँ सुन्तलाबाट भन्ने एउटा उदाहरणको रूपमा उहाँले बनाइसक्नु भएको छ। फेरि पनि म मेरो प्यारो भाइ इन्द्र भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मैले आइसिआर ब्लगबाटै मैले पनि यो बगान देखेको थिएँ आजभन्दा 15-20 दिन अगाडि, र आज फाइनल्ली यो बगानमै आउनु पाएँ। र मेरो प्यारो साथी क्लासमेट पनि हो मुस्कान सुब्बा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आज यो मेरो एक दुई शब्द बोलिदिनु पर्यो भनेर मलाई पनि रिक्वेस्ट गरेकोले मैले पनि बोल्दैछु। र पक्कै पनि यो बोली जस्तै भाइहरूले भिडियो गर्दै गर्दा, साथीले भिडियो गर्दै गर्दाखेरि आज कृषि शाखाबाट पनि मिसले थोरै बोलिदिनु भएको छ। पक्कै पनि यो दुई तिनवटा कुराहरू हाम्रो स्थानीय सरकारहरूको जनप्रतिनिधिज्यूहरूले हेर्नुहुन्छ, पक्कै पनि उहाँहरूले केही न केही उहाँ सन्तोष दाईलाई केही न केही सुझाव सल्लाह, केही न केही हौसला दिने एउटा वातावरण बनाइदिनुहुन्छ भन्ने विश्वास राखेको छु र राख्नु पनि पर्छ, किनभने यतिको हाम्रो मोरङको मिक्लाजुङमा सुन्तला त्यो पनि यति मिठो छ, यति मिठो रसिलो, ठुलो ठुलो फल पनि एकदमै राम्रो, हेर्दै खाउँ खाउँ लाग्ने सुन्तला फलाएर हामीलाई खुवाउनु भएको छ। एकदम पक्कै पनि स्थानीय सरकारहरूले पनि ध्यान जाओस् भन्दै म पनि फेरि पनि सन्तोष दालाई धेरै धेरै धन्यवाद भन्दै मेरो आइसिआर ब्लग चलाउने भाइलाई पनि एकदमै thank you भन्दै बिदा हुन्छु।
ल उहाँ चाहिँ यो सुन्तला बगानको मालिक सन्तोष चाम्लिङ्ग राई हुनुहुन्छ। हामी फेरि पनि पासिबेलाई भेट्नको लागि आइपुग्यौँ, सुन्तला खानको लागि आइपुग्यौँ। पासिबे एकदम बिजी हुनुहुन्छ। पासिबे
हजुर।
एक तपाईँ त एकदम बिजी हुनुहुन्छ।
अहिले सुन्तला पुरै माग्नु आएको आएकै छ होइन।
हजुर।
अब दिनु पऱ्यो नि टिपेर।
तपाईँको लगभग लगभग दैनिकी यस्तै चलिरहेको छ क्या हो?
यो दैनिकी जस्तै हो, घर यो कुनै दिन चाहिँ छैन होइन।
हजुर।
कुनै दिन त यसरी नै हो, टिप्नु दिनु।
दैनिक कसो कति जति गइरहेछ?
दैनिक अब कुनै बेला धेरै त अब 1 क्विन्टलसम्म मात्रै हो, नत्र 20 केजी 30 केजी भन्दै भन्दै आउनुहुन्छ होइन उहाँहरू।
हजुर।
अनि त्यही भएर त्यसरी नै टिपिँदैछ।
जे होस् यसपालि अस्ति पनि भिडियो बनाइयो, यसपालि तपाईँकोमा लगभग लगभग राम्रै सुन्तला फलेको थियो। लगभग कति पर्सेन्ट जति बिक्री भइसक्यो नि?
अब सुन्तला त यसपालि अब 3 भागमा 2 भाग चाहिँ मैले ठेलिसकेँ, अब 1 भाग जति होला होइन।
अनि मिक्लाजुङमा सुन्तला देख्दाखेरि त नौलो जस्तो देखियो पासिबे होइन?
हजुर।
अनि तपाईँले पनि योभन्दा अगाडि त खासै देख्नु भएको थिएन होला। यो मिक्लाजुङमा व्यावसायिक हिसाबले सुन्तला खेती गर्ने पहिलो व्यक्ति तपाईँ नै हो जस्तो लाग्छ मलाई।
हजुर। अब
हाम्रो ठाउँमा सुन्तला यसरी व्यावसायिक रूपमा गर्न सकिने रहेछ र गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो नि तपाईँको?
यो चाहिँ मैले अब पहिला यहाँ हाम्रो अङ्कलहरूले अलिअलि रोप्नुहुन्थ्यो, खान लागि हुन्थ्यो, तर यही क्षेत्रमा चाहिँ होइन अलिक पारीतिर रोप्नु भएको थियो। अनि यसो हेर्दाखेरि राम्रो थियो। अनि म चाहिँ परदेशतिर लागेँ। परदेशमा जाँदाखेरि चाहिँ एकजना साथीले मेरो बुवाले एक वर्षमा 3-4 लाखको चाहिँ सुन्तला बेच्छ भन्नुभयो कि। अनि मैले भनेँ अनि कस्तोमा छ भन्दाखेरि उहाँले चाहिँ भन्यो खोलाको त्यसरी सोद्धाखेरि खोला गर्तीमा छ, खोला गर्तीमा त हुन्छ त भन्यो।
कस्तो ठाउँमा सुन्तला रोप्नु भएको छ?
अनि यसो सम्झेँ खोला गर्तीमा त हाम्रो जमिन छ, अब हुन्छ होला भनेर अब यसरी फल्छ भनेर चाहिँ मैले रोपेको चाहिँ होइन है। फेरि यो चाहिँ अब काम गर्दै जाँदाखेरि यसरी पनि हुँदो रहेछ। यो फलिदियो, फल्दै अब मैले आम्दानी लिएको चाहिँ 3 साल भयो। अब पोहोरको साल चाहिँ अब साथीलाई मैले ठेक्का दिएँ, साथीहरूले नै बेच्नुभयो। यसपालि चाहिँ मैले बेच्ने भएको, यहाँ भ्याइ नभई भइरहेको छ। आफै टिप्ने,
धोती न टोपीको भन्छ नि बास्ने, धोती न टोपी भइराखेको छ नि त।
आफै टिप्ने आफै पुऱ्याउने बजार। कहिले बाटोतिर माग्नुहुन्छ उहाँहरूले, कहिले बजारमा माग्नुहुन्छ, उतै पुऱ्याउनु पर्ने हुन्छ र यस अहिले
जे होस् सुन्तला खेती सुरु गरेर तपाईँ अहिले यसो हेर्दाखेरि यो आम्दानी लिइराख्दाखेरि यसरी फल्दाखेरि सन्तुष्ट हुनुहुन्छ होइन त, खुसी हुनुहुन्छ?
एकदमै सन्तुष्टि, त्यो चाहिँ एकदम सन्तुष्टि हो। अब फलिरहेको छ यसरी।
फेरि पनि लाउनु भएको छ।
यसपालि फेरि 450 बोट लगाएको छौँ हामीले। अनि अब यसरी नै फल्ने रहेछ भनेर चाहिँ हामीले चाहिँ लगाएको हो। अब भावी दिनमा के हुन्छ होइन, त्यो त थाहा छैन। लगाउनु चाहिँ लगाएको छौँ हामीले फेरि।
तपाईँले आम्दानी लिएको 3 साल भयो,
3 साल भयो
योभन्दा अगाडि साल साथीलाई दिनुभयो, त्योभन्दा अगाडि आफै गर्नुभयो। यसपालि चाहिँ लगभग लगभग एभरेजमा तपाईँले कति जति सेल गरिसक्नुभयो?
आफै गरेँ। मैले 2.5 लाख जतिको चाहिँ मैले ठेलिसकेँ। अब बाँकी कति छ, अब बेच्न बाँकी नै छ, कति हुन्छ अब।
जे होस् मिक्लाजुङमा यो खालको जमिन हुने जति मान्छेले सुन्तला खेती गर्यो भने हुने रहेछ भन्ने सन्देश हो तपाईँको पनि
हो त, सबैले लाउनुपर्छ, सबैले गर्नुपर्छ। यो खोला गर्तीमा जति पनि जमिन भएको यो हाम्रो तर उत्तरतिर फर्किनु पऱ्यो, मासतिर होइन। अब उत्तरतिर फर्केको जमिनमा चाहिँ हुने रहेछ, यो चाहिँ प्रमाणित भयो। अब यतिको फलेपछि यो नहुने त भन्नै भएन होला होइन। फलेको त फल्छ होला भन्छु अरू साथीहरूलाई पनि। अब यो जुन यो ला खोला अब मिक्लाजुङको टुप्पोबाट बग्दै झरेको खोला हो। अब यसमा हामी 1 नम्बरमा हुनु जो जो हुनुहुन्छ उहाँहरूको जमिनहरू छ, त्यो जमिनको आसपासमा चाहिँ रोप्नुभयो भने सुन्तला फल्ने रहेछ। मनग्गे नै अब रोप्नु होला, मेरो भनाइ चाहिँ त्यो हो। साथीहरूलाई पनि, युवाहरूलाई गर्नु।
सम्पूर्ण युवाहरूलाई।
यो 10 वर्षदेखि मजाले आम्दानी दिने रहेछ। मैले रोपेको यो 10 वर्ष मात्र भएको हो। अब 7 वर्षदेखि नै फल्न थाल्छ, तर टुप्पा टुप्पामा अब 1-2 केजी 5-6 केजी फल्छ, धेरै धेरै फल्दैन। अब अलिक अब 10 वर्ष पुगेपछि चाहिँ यसरी ठुलै बोट पनि हुन्छ, राम्रै पनि फल्दो रहेछ यसरी।
ल यता चाहिँ हाम्रो मालिक नि, सुन्तला बारीको मालिक नि, ठुलो मालिकसँग अघि कुरा गरिहाल्यौँ। अब सानो मालिक हुनुहुन्छ हाम्रो मासीमा। मासिया पनि एकदम बिजी हुनुहुन्छ, सुन्तला बेच्नु, मान्छे ल्याउने, सुन्तला बोकेर पठाउने, जोख्ने। के छ मासीमा, ठिक छ?
ठिकै छ।
खुसी हुनुहुन्छ नि सुन्तला बिग्रिरहेछ?
एकदमै ह्याप्पी।
सुन्तला किन्ने मान्छे अब धेरै दिनदेखि आइराख्नु भएको छ। दैनिक प्राय जसो कतिजना जति आउनुहुन्छ?
दुईजना नभएको बेला आज धेरै भएको।
आज चाहिँ धेरै हो, नभएको बेला चाहिँ दुईजना चाहिँ हुन्छ नै
दुईजना अनि 5-6 जना अस्ति हुनुभएको थियो, आज हो धेरै भनेको।
हो। जसो कति कति गइरहेछ, कति कति लानुहुन्छ?
लानुहुन्छ नि 5 किलो 10 किलो।
ल साथीहरू, भिडियोको बारेमा धेरै कुरा आइसकेको छ। मिक्लाजुङ गाउँपालिकाको कृषि शाखाको प्राविधिकहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको कुरा पनि हामीले तपाईँहरूलाई सुनाइहाल्यौँ। यो सुन्तला बारीमा अझै पनि सुन्तला छ, लगभग लगभग 60% सके पनि 40% अझै सुन्तला छ। धेरै मात्रामा त होइन, थोरै थोरै लान चाहनुहुन्छ भने अझै पनि आउनु होला। तिनटाले हात भरिन्छ। म यति लामो मेरो हात छ र पनि तिनटाले हात भरिन्छ भनेपछि कस्तो यति दामी दामी सुन्तला छ, यस्तो मिठो छ, यसको टेस्ट त के भन्नु। यो सुन्तला कसैले नमिठो भयो भने त्यसको देखाउनु कि त्यसको त्यो मान्छेको म होइन दाजु, यस्तो दामी छ, जस मिठो छ सुन्तला, ठुल्ठुलो पनि छ, यति दामी छ। आउनु होला, कोही हुनुहुन्छ नजिकै हुनुहुन्छ, तपाईँहरू बजार बेच्न चाहनुहुन्छ, अलिअलि 100 एक मन 2 मन चाहिन्छ भने 100 केजीसम्म चाहिन्छ भने आउनु होला, अझै पनि छ भन्दै आजको भिडियो यतै बन्द गर्न चाहन्छु। आज चाहिँ क्यामेरामा हाम्रो मुस्कान दादाले सहयोग गर्नुभएको छ। हस् त, धन्यवाद, नमस्कार।